नेपाली फिल्म इन्डस्ट्रीको एउटा चाहिँ लेजेन्ड आज क्रिकेटसँग जोडिनु भएको छ, त्यसमाथि पनि विराटनगरसँग जोडिनु भएको छ। क्रिकेट नै किन?
अब पहिलो कुरा त मेरो रुचिको विषय होला। खेलमा म खेल नेपाली सबै खेललाई म चाहिँ नि नजिकबाट निहालिरहेको हुन्छु, विशेष गरेर भलिबल, फुटबल, क्रिकेट होइन। तर क्रिकेटले निकै भनौँ न पछिल्लो समय राम्रोसँग प्रगति गरिरहेको अवस्था पनि हो। इन्टरनेसनली थुप्रै चर्चा पाइरहे, त्यस कारणले पनि चासो भयो होला मलाई। र जब क्रिकेट बुझ्दिनँ थिएँ त्यतिखेरसम्म क्रिकेट भनेर टाढै रहन्थ्यो, तर जब क्रिकेट बुझ्न थालेँ क्रिकेटको नसा यस्तो भयो कि म राती 1 बजे 2 बजेको म्याच पनि अपडेट लिइरहेको हुन्छु होइन। भनेपछि मलाई यति धेरै नसा, अनि त्यही भएर होला म सायद यसपालि नेपाल प्रिमियर लिग हुँदाखेरि खुसी हुने मध्ये म पनि थिएँ होला। तर त्यही भएर तर अब अचानक विराटनगर किङ्ससँग जोडिने मौका पाएँ। भनौँ नेपाल प्रिमियर लिगभित्रै बसेर नेपाली क्रिकेटलाई नजिकबाट हेर्ने बुझ्ने अवसर पनि पाएँ, यो चाहिँ खुसी लागेको छ। तर मलाई किन भन्ने कुरा चाहिँ मलाई सबभन्दा त्यो नसा दिने खेल चाहिँ नै क्रिकेट नै हो खासमा।
जस्तो हामीले बलिउडमा हेर्ने हो भने चाहिँ स्पेसली आइपिएल हुँदाखेरि एउटा बलिउड र क्रिकेट खेलाडीहरूको एउटा किसिमको जुन एउटा बन्ड, त्यसले चाहिँ एउटा छुट्टै किसिमको हाइप, एउटा लेभल चाहिँ त्यो देखिन्छ। अब बिस्तारै यो चाहिँ नेपाली जुन किसिमको यो चलचित्र माध्यम छ, सँगसँगै यो खेललाई चाहिँ यस्तो जोड्छ जस्तो लाग्छ।
पक्कै पनि जोड्छ। मैले धेरै पटक हेरिरहेको छु नेपाली क्रिकेटसँग नेपाली चलचित्रहरू थोर बहुत रूपमा जोडिराखेको अवस्था छ। मैले अभिनय गरेको केही चलचित्रहरूले पनि विभिन्न खेलमा सहकार्य गरेका छौँ होइन। बिस्तारै जोडिने कुरा हो खेल अनि तपाईँको चलचित्र कला जोडिनु जरुरी छ, एकअर्कालाई बुझ्न एकअर्कालाई महसुस गर्न जरुरी छ। बिस्तारै यो जोडिन्छ। यसपालिको माहौल हेर्दाखेरि त्यस्तै छ। राजेश दाई पनि हुनुहुन्छ, सन्दीप पनि छ, छेत्री भनौँ न ऊ पनि देखिरहेको छु, अर्कोतिर स्वस्तिमा पनि छ। यो नेपाल प्रिमियर लिगसँग जोडिएका हामी आर्टिस्टहरू मैले बुझेअनुसार यति छौँ, बिस्तारै अरू पनि जोडिँदै जानु होला। रमाइलो हुनेवाला छ र जोडिनु पनि आवश्यक पनि छ।
जस्तो अब यो ब्रान्ड एम्बेसडर भइसक्नु भएपछि चाहिँ दर्शकहरूको अपेक्षा चाहिँ ब्रान्ड एम्बेसडरहरूलाई चाहिँ क्रिकेट मैदानमा हेर्ने पनि हुन्छ। भर्खर यहाँको फिल्मसँग जुध्या भन्ने कुरा पनि सुनेँ मैले। सो यहाँ चाहिँ आफ्नो टिमलाई चियर गर्नको लागि टियुमा आउने सम्भावना कतिको छ?
म गोर्खामा मेरो सुट छ, मैले 5 घन्टा हो त्यहाँदेखि मैले बुझेअनुसार टाइम मिलाएर हरेक म्याचमा आउने कोसिस गरेको छु, नभए पनि केही मुख्य म्याचहरूमा म आइपुग्छु।
हजुरको टिमसँग चाहिँ सन्दीप लामिछाने ग्लोबल स्टार चाहिँ मार्की प्लेयरको रूपमा हुनुहुन्छ। सो होइन, त्यो हिसाबले चाहिँ सन्दीपसँग कुराकानी भएको छ कि छैन? सन्दीप नै मार्की प्लेयर हुँदाखेरि चाहिँ how does it feel?
अहिले पछिल्लो समय चाहिँ सन्दीपसँग मेरो कुरा भएको छैन र कोही खेलाडीसँग पनि भनौँ न पछिल्लो समय चाहिँ मैले कुरा गर्ने मौका पाएको छैन। टिममा बसिसकेपछि यसरी भइसक्यो, आज भेटेको भनेको प्रत्युष लोकेशजीहरूसँग चाहिँ भेट भयो, सन्दीपजीसँग भेट भएको छैन। खुसी लागेको छ। तपाईँले भन्नुभयो कि ग्लोबल एक स्टार को टिममा म पनि जोडिएको छु, खुसी लागेको छ।
तपाईँलाई नेपाली क्रिकेटमा सबैभन्दा मनपर्ने क्रिकेट खेलाडी को हो?
अहिलेको लागि चाहिँ म भन्दिनँ, धेरै हुनुहुन्छ। मलाई खुसी बनाउने धेरै खेलाडीहरू हुनुहुन्छ, धेरै खेलाडीहरू हुनुहुन्छ। हजुर,
जस्तो अब यो तपाईँले यो क्रिकेट मात्र होइन, योभन्दा अगाडि चाहिँ फुटबल, नेपाली राष्ट्रिय क्रिकेट महिला फुटबल टिमकी कप्तान एन्जिलासँग पनि काम गरिसक्नु भएको छ। खेलाडीहरूसँगको काम गर्ने, खेलाडीहरूसँगको चाहिँ सँगै बस्ने अथवा उहाँहरूसँगको चाहिँ सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ, अनुभव कस्तो हुँदो रहेछ?
एकदमै अनुशासित, जस्तो कि टाइम टेबलमा हिँड्ने, उहाँहरूको खेलाडीहरूको त एउटा टाइम हुन्छ नि, आर्टिस्टहरू हाम्रो चाहिँ कस्तो हुन्छ भने टाइम गएको पनि थाहा हुँदैन, टाइममा बसेको उठेको केही पनि थाहा हुँदैन हामीलाई। मतलब हामी चाहिँ बिन्दास, तर प्लेयरहरूको चाहिँ एउटा त्यो अनुशासन चाहिँ समयसँगको हुँदो रहेछ र एकदम डेडिकेटेड होइन। मैले एन्जिलाको फिल्म नै मैले काम गरेको छु, एन्जिला भन्ने फिल्म नै काम गरेको छु, त्यसरी सङ्गत गरेको छु। मैले धेरैजना खेलाडीहरूसँग अलिअलि थोर बहुत सङ्गत गरेको छु। मलाई बहुत अर्को एनर्जी मिल्छ कि उहाँहरूले त्यो एउटा त देशलाई प्रतिनिधित्व गरिरहनु भएको हुन्छ, अर्को आफ्नो व्यक्तिलाई होइन, बडा अनुशासन अनुशासनमा बसेर आफ्नो धैर्यता राखेर काम गर्नुहुन्छ, मैदानमा जसरी टिक्नुहुन्छ होइन, त्यो चाहिँ हेरेर म छक्कै पर्छु।
एक्साइटेड हुनुहुन्छ एनपिएलको लागि?
पक्कै पुरै पुरै। जब यसको अनाउन्स हुँदा, लोगो अनाउन्स हुने बेलै मैले पनि सेयर गरेको थिएँ, ल अब के हुनेवाला छ भनेर। तर अब त्यो हुँदै हुँदै दिन पनि आइसक्यो, सँगसँगै के अरे टिममा पनि यसरी जोडिने मौका पाउँदा त पुरा एक्साइटेड।
मेरो एउटा प्रश्न है, तपाईँलाई क्रिकेट अब फुटबलको त तपाईँले गरिसक्नु भएको छ फिल्म, यदि क्रिकेट सम्बन्धी सिनेमा बन्ने भयो र त्यसमा तपाईँलाई प्रस्ताव आयो भने चाहिँ तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
पक्कै खेल्छु। मैले भने नि, मलाई फुटबल, भलिबल, क्रिकेटमा असाध्यै मनपर्ने हो। त्यही माथि पनि क्रिकेट एकदम मनपर्छ। आयो भने त म अब खेल्न चाहिँ जान्दिनँ, तर सिकेर अभ्यास गरेर।
कसैको तपाईँलाई बायोपिक नै गर्न पनि इच्छा त्यस्तो छ?
त्यस्तो धेरै लोभ पनि छैन होइन, डरै लाग्छ कसैको बायोपिक गर्नुको लागि चाहिँ, डरलाग्दो विषय हो, अहिले चाहिँ छैन। हजुर।
हस् हस्, धन्यवाद।
दया दाइ, एउटा क्वेसन, तपाईँको पूर्वसँग अहिले हाल फिलहाल जोडिएको जसरी विराटनगर अगाडि तपाईँले हाल फिलहाल रङ्गेलीमा पनि हामी रङ्गेलीबाटै आएको हो।
हस् हस्। ए भाइ लिउ मिल्यो भने।